हामीलाई पनि थाहा छ, न सबैजनालाई थाहा छ, पूजाले सिनेमा चलाउनलाई चाहिँ जिउ ज्यान दिन्छ भन्ने चाहिँ थाहा छ।
त्यो त म गर्छु नै।
होइन, तपाईँ गर्नुहुन्छ।
भोलि मलाई अरू थाहा छैन, फ्राइडे स्याटरडेसम्म चाहिँ दर्शकलाई कसरी हुन्छ म तान्छु या जसरी भए पनि गर्छु भन्ने चाहिँ म एकदमै त्यो फ्राइडे स्याटरडेको लागि काम गर्छु है म।
जति दुःख गर्नु परोस्, जे गर्नु परोस्,
त्यसपछि त फिल्म हो नि त, अनि त्यही भएर मलाई फ्राइडे स्याटरडेको लागि एनी how गर्नु नै छ।
दर्शकै हो। यो चाहिँ यसलाई जसरी भए पनि चलाउने भन्ने तपाईँको।
त्यही भएर मलाई शिव के अरे यता पशुपति जाने बित्तिकै सकिएर यताबाट सट्ट हल जाने हो क्या। अब फेरि मन्दिर पनि नजाऊ भन्नु मिल्दैन, दर्शन गर्ने, दर्शन पनि किन गर्ने भने आफ्नो हेल्थको लागि गर्ने होइन, पहिला सुरु फर्स्ट त हेल्थ गर्ने, अनि त्यसपछि अब व्रत चाहिँ हतपत आफ्नो हेल्थ हेरेर चाहिँ व्रत बसौँ भन्छु होइन।
शिवरात्रि बिहान दर्शन गरेर उता
किनभने जहिले पनि के भन्छ भने दिमागमा शिव जस्तो बुढा पाओस् या के भनेर चाहिँ सोचमा गएको हुन्छ नि त, त्योभन्दा पनि मेरो हेल्थ चाहिँ राम्रो होस् भनेर चाहिँ प्रे गर्नु भन्छु कि म, न कि यो अरूमा हामी डिपेन्ड भएर यो बुढा जस्तो पाओस् भनेर चाहिँ नसोचौँ क्या होइन।
पाइँदो रहेछ नगरे पनि
खै तर मैले अहिलेसम्म गरेको छैन, मैले कहिले पनि भगवान्लाई प्रे गरेर नि मैले यस्तो बुढा पाओस् त भनेको छैन, तर मैले कसो भने एउटा अब त्यो चाहिँ पाएँ साँच्ची टचवुड, म एकदमै खुसी छु सुजन, कसम।
पाएँ। वैशाखमा होइन?
वैशाख त जन्म महिना हो, त्यो त गर्न मिल्दैन,
ए अँ, जेठ, त्यसो जेठमा बिहे हुन्छ कि हुँदैन? हुँदैन होला।
जे होस् 81मा हुन्छ, त्यही हो।
ओह, मङ्सिर लगन कम छ फेरि, डेट हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ होला।
अँ है, कतिवटा कम छ भन त नेपाली,
धेरै कम छ अरे, एकदम धेरै कम छ अरे, तर मैले ठ्याक्कै हेरेको छैन, एकदम लगन कम छ अरे अर्को साल।
ठिक छ, जे होस् 81मा पूजा शर्माको हुन्छ।
डेट जुदाउनु हुँदैन है।
ए अँ
हजुर।
ठिक छ नि, के भयो त नि, यता आएर खाने उता जाने फेरि खाने, एउटै हो भन्ने, त्यो प्लेट एउटै हो भन्ने,
एकै ठाउँमा रे क्या?
त्यही त मैले भने त प्लेट एउटै हो भन्ने भनेर। मलाई नि कम पऱ्यो, त्यसलाई नि कम पऱ्यो।
अँ, कम पर्यो।
अँ दिदी हेर्नु न, 50-50 गरौँ न त है।
ल आधा आधा। प्रेम चाहिँ के रहेछ, कस्तो महसुस गरिरहनु भएको छ अहिले? युद्धजीसँगको प्रेमको गहिराइमा हुनुहुन्छ तपाईँ, उहाँकै प्रेममा डुबिरहनु भएको छ। क्यारेक्टरमा डुब्न नआए पनि प्रेममा डुब्न त आयो होला।
प्रेम भनेको चाहिँ ढुक्क रहेछ सुजन। अब तिमी यो नै सबथोक भनेपछि अब तिमीलाई त्यो दायाँ बायाँ कोही दायाँ राम्रै केटा होस् मतलबै लाग्दैन कि, ढुक्क क्या। त्यो जब तिम्रो सेफ ल्यान्डिङ सेफ साइडमा हामी छौँ नि, त्यसपछि त्यो माया नै त्यही रहेछ, सेफ हुनु नै माया रहेछ क्या होइन। एटलिस्ट मलाई के हुँदाखेरि त्यो केटा सट्ट आएर के गरोस् न, त्यो मजा आओस् होइन। उल्टो केटालाई नै हेर्नु पर्ने, अलिक उल्टै केटाकै पछि पछि लाग्नु पऱ्यो भने त मजा आउँदैन नि होइन।
आउँदैन
अनि त्यही भएर म चाहिँ एकदमै अहिले मायाको सेफमा छु, घेरामा छु एकदमै।
गहिराइमा।
अहिले मलाई केही चिजको अब ला हुन्छ नि, पहिला पहिला त मैले कहिले पनि खुलाइनँ नि, याद छ तिमीलाई, मेरो आफ्नो तिमीहरूले यो हो त्यो हो भन्दा पनि होइन भविष्यमा के हो के हो भन्थेँ नि, किनभने त्यहाँ कन्फिडेन्टै थिएन क्या,
ए, तपाईँ आफै पनि कन्फिडेन्ट हुनुहुन्न थियो?
कन्फिडेन्टै थिएन, किनभने त्यो मान्छेमै कन्फिडेन्ट थिएन क्या म।
ए
भनेपछि के हुनसक्छ सक्छ, तर अहिलेको अवस्थामा म यति कन्फिडेन्ट छु कि यही नै हो मेरो,
हो, अब ढुक्कै जीवनसाथी नै हो, त्यति चाहिने रहेछ है।
सकियो। त्यति चाहिँ चाहिने रहेछ क्या।
यो हो मेरो भनेपछि
अब तिमीले हेर्छौ त, अनि जतिसुकै राम्रै आउँथ्यो त मेरै भन्ने हुन्छ होइन, छँदैछ।
छँदैछ।
अनि
अनि ओके, जीवनलाई चाहिँ कसरी, यो तपाईँको उतार चढाव चाहिँ मजाले देखिएको पनि छ, त्यो भएर जीवनलाई चाहिँ कसरी बुझ्नुभयो एज अ होल?
ल
यो एपिसोडको एन्डको लगभग यही हो एन्ड, किनकि यसबाट केही सन्देश पनि पाउनुहोस् भन्ने हिसाबले तपाईँ इन्सपिरेसनको स्रोत पनि हुनुहुन्छ धेरैजनाको।
हजुर हजुर।
जीवन चाहिँ के रहेछ?
जीवन चाहिँ अब अहिलेको पुस्ताहरूमा हेर्दाखेरि चाहिँ स्ट्रगल गर्न एकदमै डराउँछन्, फेस गर्न एकदमै डराउनुहुन्छ क्या, किनभने इजी एसेसमा धेरै फोकस भइरहेको छ क्या, कसरी के गर्दा चाहिँ सजिलो वेले कमाउने, के वेले गर्दा चाहिँ कहाँ चाहिँ सजिलो हुन्छ भन्नेमा छ। म चाहिँ के भन्छु भने तपाईँकोमा जति तनाव आओस्, जति स्ट्रगल चिज आयो नि, त्यसमा फेस गर्नुभयो भने तपाईँले लाइफमा सबै थोक गर्न सक्नुहुन्छ क्या। आज तपाईँसँग होला सबैले स्ट्रगल भने कि त्यही पैसा त सोध्छ नि, पैसा छ भने सबै थोक छ भने त अहिले सोचाइ त्यो छ नि, हुन पनि त्यही हो, पैसै छ भने सब त पैसै भएन भने केही पनि छैन। तर दुइटै टाइमलाई चाहिँ हामीले धैर्यता भन्ने चिज हुनुपर्छ। तिमीसँग नहुँदा पनि तिमी सिम्प्लिसिटीमा बाँच्न सक्नु, तिमी हुँदा पनि हो। मैले मेरो के भने नि, मसँग पैसा छ छैन तिमीलाई थाहा नहुनुको रिजन म सिम्पल नै भएर नै हो।
हो कि भन त? न मलाई अब यहाँ आउँदाखेरि म बन्नु किन छ र? किनभने तिमी र मेरो त एउटा कहानीको कुरा गर्न आएको नि त, न कि मेरो लुगा हेर्न आएको त होइन नि त, होइन?
होइन,
अनि म चाहिँ त्यही भन्छु भने तिमीलाई त पूजा शर्मा चाहिएको नि, पूजा शर्माले के लुगा लाउनु चाहियो र?
चाहिँ होइन
होइन, कि के हो एपिसोडमा त्यो लुगा के छ भन्ने त होइन नि त।
होइन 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 होइन।
हो, त्यही भएर आफ्नो भ्यालु बुझौँ, न कि आफूले फेक चिजमा चाहिँ रमाउने चिजतिर चाहिँ नलागौँ। अहिलेको जमानामा चाहिँ फेकतिर लागेको छ, के लाउने, के खाने र कसलाई देखाउने, आज के लाएर जाँदा त्यसलाई मैले माइनस गर्छु कि गर्दिनँ, यति चिजमा हामी घुमेर छौँ कि तपाईँले लाइफमा केही गर्नुहुन्न
त्यसले गर्दाखेरि चाहिँ अभावलाई अफेक्ट गर्छ जस्तो लाग्छ होइन?
गर्छ। आज त तपाईँसँग 10,000 होला, 10,000ले तपाईँ सपिङ गर्नु होला, नेक्स्ट टाइम चाहिँ के गर्ने?
भोलि के गर्ने, हुँदा फुरुङ्गै, नहुँदा छैन सडकमा,
अनि हो, आज यो टी सर्ट छ भने प्यान्ट चेन्ज गरिदिनु न, अर्को यो प्यान्ट लाउँदा अर्को माथि टी सर्ट चेन्ज गरिदिनु न, भइहाल्यो नि, होइन?
डिफ्रेन्ट
किनभने हाम्रो खर्च नै त्यसमा छ होइन अहिले त। अनि खानेमा पनि होस् या जेमा पनि हामी सिम्पल देखावटीतिर नजाउँ, अनि स्ट्रगल चिज के हो भने त्यसलाई फेस गर्न सकौँ र जिन्दगी यसरी नै रमाउन सकिन्छ।
सकिन्छ होइन त? बार बिर्सिनुहोस्, गते बिर्सिनुहोस्,
गतै बिर्सिनुहोस्, तर आफूले आफूलाई नबिर्सिनुहोस्, तर उपहार पनि नबिर्सिनु।
आफूले आफूलाई नबिर्सिनुहोस् र फागुन 25 नबिर्सिनुहोस् होइन त?
हो,
यही होइन हाम्रो आजको मोटिभै यही हो, सब थोक बिर्सिनुहोस्,
मेन जतिसुकै घुमाएर जहाँ लिएर आउँदा नि फागुन 25 भएन।
बिर्सिन भएन। गते बार बिर्से भयो, सब थोक बिर्से भयो। ओके, आजलाई हाम्रो कन्भर्सेसन यति नै। अन्त्यमा के भन्न चाहनुहुन्छ उपहारका बारेमा अथवा?
होइन, अन्त्यमा यही नै भन्न चाहन्छु, गरेको दुःखहरू सबै थोक हेरेर चाहिँ भनिदिनु होला, अरूले भनेको हिसाबमा चाहिँ नहिँड्नु होला। त्यो फिल्म तपाईँलाई मन पनि पर्न सक्छ, त्यो अर्कोलाई मन नपर्न सक्छ, तर मन नपर्नेले मन नपऱ्यो भन्दैमा फेरि आफू हेर्न नजाने होइन।
नभन्न पनि सक्छ।
आफूले हेरेर अँ यार तैँले भनेको थिइस् ठिक रहेछ, तर ह्या तैँले गलत भनेर चाहिँ कस्तो राम्रो रहेछ भन्ने वर्डहरू सुन्न पाऊँ। र त्यही भएर चाहिँ एकदमै राम्रो फिल्म बनेको छौँ। आफ्नो दिदीबहिनी छरछिमेकी सबैलाई लिएर जानु होला। हामी हलमा पनि आउनेछौँ, अनि हलमा हामी भेटेर सँगै फिल्म पनि हेर्नेछौँ प्लिज। किनभने मेरो एक वर्ष भयो फिल्म नआएको, भदौमा आएको मान्छे आज 1.5 वर्ष नै भयो। 1.5 वर्षपछि हलमा आउँदैछु, माया गरिदिनु होला, त्यो साथ दिनु होला। किनभने धेरै फिल्म त म गर्दै गर्दिनँ, एउटा गर्छु, गर्दाखेरि त्यो मायालाई चाहिँ एकदमै निरन्तर दिनु होला।
ओके, अन्त्यमा स्टोरी विथ सुजन कस्तो लाग्यो?
स्टोरी विथ सुजनले अझै हाम्रो सम्बन्ध अझै स्ट्रङ बनायो, किनभने एकअर्कालाई चिन्ने मौका पनि पायो। र यस्तो खालको एपिसोड अझै गरिरहनु होला, निरन्तर दिनु र एकदमै बेस्ट गर्नु होइन, बेस्ट अफ लक नै भन्न चाहन्छु। अझ योभन्दा अझ बेस्ट बेस्ट हुन्छ नि, यो अहिले हामी जुन यो इन्भाइरोमेन्टमा छ नि, योभन्दा अझै राम्रो बनाएर है सुजनले भनेको सुन्न पाऊँ र त्यसमा जहिले पनि साथ हाम्रो हुने नै छ, जहिले आउने नै छौँ।
धन्यवाद। अनि बच्चा कहाँ जन्मिन्छ तपाईँको? अमेरिकामा, अस्ट्रेलियामा, जापानमा कि नेपालमा? चन्द्रमातिर जाने विचार त छैन।
बच्चा होइन, पहिला बिहे सोचौँ न है, ल बिहे पछि अनि बच्चा कुरा गरौँला।
जहाँ गएर जन्माए पनि के मतलब भनेर भन्नुहुन्छ होला जस्तो एक्सपेक्ट गरिरहेको थिएँ।
त्यो त अफकोर्स मेरो हेल्थको हो नि सबभन्दा first priority.
Thank you for watching this video. पुरा एपिसोड हेर्नको लागि माथिको लिङ्कमा क्लिक गर्नुहोस्। Thank you so much. Stories with Sujan.